Please subscribe to my channel and click the bell icon.
नेपालमा अलिकति यहाँ म्याच भइरहेको छैन है। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ केही मिनट चाहिँ बहिनीले, होइन, जापानमा काम गरेर केयर गिभरमा काम गर्न चाहने भाइ बहिनीहरूको लागि, होइन, तपाईँको तितो मिठो, होइन, सङ्घर्ष, होइन, हँसाएको कुरा, हाँस उठेको कुरा, होइन, यो चाहिँ तपाईँले चाहिँ बताइदिनुहोस्। होइन, मैले मात्र बोल्दाखेरि यहाँ पट्याउनु गरेन, पट्यारै गरेन कि। ल, बहिनी, धार्मिक बहिनीबाट जाउँ त। या, धार्मिक
जापानिजबाट जाने कि भन्ने कि निहोङ्गोबाट कि
नेपालीमै भन्नुहोस्, नेपाल गोदे इइ देसु। みんな日本、ネパール人だから。
मेरो नाम धार्मिका घिमिरे, मेरो नेपाल घर तनहुँ, तनहुँ दमौली। 2014 मा म जापान आएको स्टुडेन्ट भिसामा। 14 मा आएर 15, 16 सम्म जापानिज भाषा पढेँ। 17, 18 2 वर्ष खाइगो पढेँ, नर्सिङ, यो केयर गिभरको, जुन अहिले तोकुतेइ गिनो भिसामा केयर गिभरमा तपाईँहरू जापान आउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ यहाँ एउटै छुट्टै सब्जेक्ट हुन्छ खाइगोको। त्यो 2 वर्ष त्यो पढेर 18, 19, 20, 21, अहिले 3 वर्ष पुरा भयो। मैले स्युसोकु गरेर खाइगोमा, नर्सिङ होममा, रोजिन होममा मैले अहिले काम गरिरहेको 3 वर्ष पुरा भएर 4 वर्ष लाग्दैछ। अब मैले यसरी भन्दै जाँदा तपाईँहरूलाई अब केही सोध्न मन लाग्छ, होइन? काम कस्तो हुन्छ, मान्छेहरू कस्ता हुन्छन्, बुढाबुढीहरूको बिहेभ कस्तो हुन्छ, त्यहाँ काम गर्ने कर्मचारीको बिहेभ कस्तो हुन्छ, तपाईँहरूलाई किनिनारुकोतो भयो भने सोध्न सक्नुहुन्छ। मैले अहिले खाइगोको काम गर्छु, तपाईँहरूले क्वेसन्स गर्नु, म एन्सर दिन्छु। अब मैले अब भन्दै जाँदा यस्तो यस्तो हुन्छ भन्दै जान भन्दा पनि तपाईँहरूलाई खाइगोमा यहाँ काम गर्न आउन मन लागेको हो, केयर गिभरमा जापान गएर काम गर्छु भन्नुहुन्छ भने त्यो सम्बन्धी जुन कुनै क्वेसन पनि सोध्न मन लागेको छ भने हजुरहरूले फ्री ओपन भएर सोध्न सक्नुहुनेछ।
ल।
र अब अलिकति खाइगोको बारेमा कुरा गर्छु।
ल, हजुर, प्लिज।
नेपालको वृद्धाश्रम भन्ने जस्तै जस्तै हो, तर ठ्याक्कै नेपालको वृद्धाश्रम जस्तै होइन यहाँ। बाबुआमा सबैले मलाई के भनेर सोध्नुहुन्छ भने, जापान सरकारले सरकारबाटै पैसा आएर बाबुआमाले छोराछोरीहरूले केही नि तिर्न नपरिकन सरकारले पालिदिने हो भनेर सोध्नुहुन्छ क्या बुढाबुढीलाई। त्यस्तो होइन कि जापानमा पहिल्यैदेखि जोसुकैले पनि काम गरेको हुन्छ यहाँ, काम नगर्ने मान्छेहरू हुँदै हुँदैनन्। अनि तिनीहरूको पहिल्यैदेखि ट्याक्स होकेनहरू काटेको हुन्छ, स्याखाइ होकेन भन्छ यहाँ, सामाजिक सुरक्षा बिमा, हाम्रो पेन्सन आउँछ नि नेपालमा सरकारी जागिर खानेहरूको, त्यसरी नै बुढाबुढीहरूको पेन्सन आउँछ। एउटा यो केन्को होकेन भन्छ होइन, हेल्थ इन्सुरेन्सबाट, एउटा चाहिँ नेन्किन भन्छ, त्यो आफूले जहाँ काम गरेछ त्यहाँबाट पेन्सन काट्ने हुन्छ। र यो 40 वर्ष हामी जोसुकै पनि 40 वर्ष काटेपछि खाइगो होकेन भन्ने हुन्छ, एउटा वृद्ध स्याहार बिमा भन्ने हुन्छ। त्यो सबै सबै होकेन इन्सुरेन्सहरूबाट काटेर उनीहरूले 60 वर्षसम्म काम गर्छ। अहिले चाहिँ पहिला 60 वर्षबाटै पेन्सन दिन्थ्यो, अहिले चाहिँ 65 वर्ष पुऱ्याएको छ। 60 वर्षमा चाहिँ रिटायर एज हो। 60बाट 65 वर्षसम्मको चाहिँ पार्ट टाइम काम गरेर होस्, अब कसरी पालिने हो, आफू पालिने, 65 वर्षबाट चाहिँ यहाँ पेन्सन आउँछ। त्यही पेन्सनले चाहिँ उनीहरू रोजिन होममा गएर बसेका हुन्छन्। र रोजिन होम पनि सस्तो महँगो भन्ने हुन्छ। आफ्नो पेन्सनले पुग्यो भने पुग्यो, अनि नपुगेको खण्डमा छोराछोरीले बेहोर्छन्। अनि त्यसपछि अब अरू चाहिँ त्यस्तो हो यहाँको नियम। बुढाबुढीहरू किन गएर बस्छन् त्यस्तोमा भन्दाखेरि यहाँ सबैले छोराछोरी सबैले काम गर्छन्। घरमा मेन्दो मिरु भन्छ नि, घरमा हेर्ने मान्छे, बिचरा स्याहार सुसार गर्ने मान्छे हुँदैन। र कोही चाहिँ डे सर्भिस जान्छन्। हामीले छोराछोरीलाई बोर्डिङ स्कुल पठाएको जस्तो बिहान घरमा लिन गयो, दिनभरि तिनीहरूको स्याहार सुसार गर्ने, खाना खुवाउने, खेलाउने, नुहाउने गर्यो, बेलुकी पठाइदियो घरमा, फेरि पुर्याउन गयो। एउटा त्यो हुन्छ। एउटा चाहिँ जुत्तो रोजिन होममै बस्ने, जतिखेर पनि आफ्नो घरमा नगइकन त्यहाँ बस्ने हुन्छ। त्यहाँ बस्ने पनि सस्तो र महँगो दुई तिन थरीको हुन्छ। अब कस्तोमा राख्न मन लाग्छ, अनि कस्तो खाले बुढाबुढीहरू छन्, अब त्यो प्यारालाइसिस भएर माही भएका अथवा कान नसुन्ने, बोल्न नसक्ने अथवा निन्चिसो बिर्सिने रोगहरू लागेका, के गरेँ कसो गरेँ थाहै नहुने हरेक किसिमका बुढाबुढीहरू हुन्छन्।
र तिनीहरूकै केयर गर्ने हो हामीले। तिनीहरूलाई बिहानदेखि 24 घन्टाको बिहान उठाउने, अनि खाना खुवाउने, औषधि खुवाउने, सुताउने, अनि हप्तामा 2 दिन ओफुरो हाल्नुपर्छ, नुहाइदिनुपर्छ, ओफुरो हाल्ने, त्यही हो। सधैँ सेइकात्सु चाहिँ एउटै हुन्छ, केही फरक हुँदैन। उनीहरूको दिनचर्या एउटै एउटै लेभलले बितेको हुन्छ, घटी बढी काहीँ केही हुँदैन। अब त्यस्तो हुन्छ यहाँ। कसैलाई केही सोध्न मन लागेको छ भने सोध्नु होला, फेरि म पनि भन्दै जानेछु।
ल, हाम्रो धार्मिक बहिनीसँग उहाँले चाहिँ 3 वर्ष 4 वर्ष जति कामको अनुभव गरिसक्नुभएको छ। तपाईँहरूको केही केयर गिभर सम्बन्धी थप केही होइन प्रश्नहरू भए चाहिँ सोध्नुहोला, किनभने भोलिपछि तपाईँहरूलाई चाहिँ कम्पनीले इन्टरभ्यू यो कुराहरू सुन्नुभयो भने तपाईँले इन्टरभ्यूमा फेसै गर्न सक्नुहुन्न है। तपाईँको अहिले यो गरेको तपाईँहरूको मानसिक रूपमा तपाईँलाई तयार गर्नको लागि हो है। हामी नेपालमा अर्को मेरो रेफरेन्सलाई मेरो कुरा सुन्नुहोस्, कुनै पनि कुराको बारेमा आफूलाई जानकारी भए नभइकन अन्धाधुन्द यो गर्छु ऊ गर्छु भन्नेमा त्यो काम चाहिँ निरन्तरता जाँदैन।
र एउटा कुरो मैले जापानमा नर्सिङ केयर पढेर यो खाइगो पढेर यहाँ जापान सरकारको बोर्ड इक्जाम हुन्छ, जापानिज सरह नै इक्जाम दिने हो, त्यो इक्जाम दिएर पास गरेर बसेको छु, लाइसेन्स लिएर बसेको छु।
मैले एउटा कुरा सोध्न चाहेँ है।
हजुर।
यो कति वर्षपछि यो इक्जाम दिन पाइन्छ?
तपाईँहरू चाहिँ 3 वर्ष तोकुते गिनो भिजामा आएर 3 वर्ष काम गर्नुभयो भने तपाईँले बोर्ड इक्जाम दिन पाउनुहुन्छ।
ए, त्यो कति वर्ष? 2 वर्ष मात्रै पाइयो जस्तो अब मानौँ।
3 वर्षपछि तपाईँहरू आएर यहाँ आएर तोकुते गिनो खाइगोमा जापान आएर 3 वर्ष कन्टिन्यू रेगुलर काम गर्नु पर्यो, बिचमा छोड्नु भएन। 3 वर्ष काम गरिसकेपछि तपाईँहरूलाई बोर्ड इक्जाम दिन खुल्ला हुन्छ त्यो, अनि त्यसपछि जहिले पास नहुँदासम्म दिन्छु भने पाइरह्यो।
यो कति वर्षमा एकपटक मात्र दिन पाइने कि कति पटक?
वर्षको एकपटक मात्रै हुन्छ।
एकपटक दिन पाइयो है?
हजुर, जापानिज सरहै हो। विदेशीलाई यो तोकुते गिनोलाई भनेर छुट्टै क्वेसन हुँदैन।
जस्तो लगभग कति N2 बराबरको हुन्छ कस्तो गाह्रो?
अब यस्तो हुन्छ, भाषा भनेको त अब यहाँ आएर हामीले जतिसुकै पढे नि हामी भाषामा पोख्त त भइँदैन।
हजुर।
अब त्यही खाइगो सम्बन्धीको कुराहरू चाहिँ कति आफूले क्याच गर्न सकिन्छ भन्ने हो। N3 N2 level.
N2
हजुर।
ए,
त्यो खाइगो सम्बन्धीका
じゃあここはちょっと私、ごめんね。今度私ちょっと話をします。
ओके।
あなたたちはいつもね、N5、N4、N3、N2、N1 とか言うんですけど、それは頭の中に入れない方がいい。これは私の経験だけどね、日本人に N5、N4、N3 とか言っても、日本人には一般の日本人はわからない。だから、なるべく、本を読むこと。毎日毎日本を読むこと。日本ではね、新聞がこういうね、難しいこういう新聞があれば、ね、簡単なこういう雑誌があるから、こういう雑誌ね、こういう雑誌もいろいろあるから、ね、日本に行ったらいろんな本がたくさんあります。チラシとかね、ああいう、なんかまたテレビでも、テレビを見ても字幕がちゃんとついてます。字幕。ね。だから、日本語の上達するだけならば、いくらでも上達できます。それはあなたが勉強する意識次第です。じゃあ、ネパール語で言います。ごめんなさい。ネパールに一方的に日本語で喋っちゃった。म फेरि नेपालीमा भन्ने जस्तो गरेर जापानिजमा भनेको छ। मैले खास नेपालीमा भनेको तर जापानिजमा भयो क्या। तपाईँहरूले जापानिज भाषाको N5, N4, N3, N2 भन्ने छ नि, त्यो चाहिँ तपाईँहरूले मात्र बुझ्ने कुरा हो, जापानिजहरूले बुझ्दैन, बुझ्यो नि। यो विदेशीहरूलाई जापानिज भाषा सिकाउने नै जापानिजहरूले चाहिँ बुझ्छ। उनीहरूले कसरी बुझेको छ भनेदेखि N5 भनेको 160 घन्टा जापानिज भाषा पढेको, N4 भनेको 320 जापानिज भाषा पढेको, अनि N3 भनेको 420 घन्टा, N2 भनेको 400 करिब 500-620, त्यस्तो उनीहरूले घन्टामा हिसाब गरेको हुन्छ। अब उनीहरूको जापानिजहरूको यो त कस्तो लगनशील हुन्छ भनेदेखि कुनै पनि पढाइ उनीहरूले सुरु गरिसकेपछि उसले चाहिँ लास्टसम्म छोडिँदैन, बिचमा छोड्ने बानी छैन उनीहरूको। दिनको 2-2 घन्टा एक वर्ष ठ्याक्क पढ्नुपर्छ। जापानिजहरू एक दिन पनि एब्सेन्ट हुँदैन, होइन, छुट्टी एक दिन पनि बस्दैन। उनीहरू त्यसरी बसेको हुनाले उनीहरूले चाहिँ मतलब त्यो सिकेको कोर्स पाठ्यक्रम अनुसार उनीहरूले ठ्याक्क सिकेको हुन्छ। र त्यस कारण चाहिँ मैले चाहिँ N4 सकेँ भन्दा सर उसले फरकै पर्दैन, फेलै हुँदैन।
तर हाम्रो नेपालमा N4 भन्नु पढ्ने भन्छन्, N3 भन्छ, त्यो खालि किताब मात्र कुटिन्छ तर केही पनि जानेको हुँदैन के, होइन। त्यसले गर्दा उता चाहिँ पढ्ने र यता पढ्ने तरिका पनि फरक छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ अन्यथा नलिनुहोस्, यो चाहिँ मेरो अनुभवले भनेको है। त्यसले गर्दा अब अहिले चाहिँ नेपालमा मिन्ना निहोन्गो पार्ट 1 सक्यो भने N5 भन्छ, पार्ट 2 सक्यो भनेदेखि N4 सक्यो भन्ने चलन छ यहाँ, होइन। अब यहाँ सबैले बुझ्ने गरी त्यही भनेर, तर त्यो होइन। त्यो N5 सकिसकेपछि जापानको जापानिज भाषाको व्याकरण ज्ञान सबै भएपछि पछि भनेको तपाईँले केही वर्डहरू र तपाईँको चाहिँ थप मतलब केही थप के उखान तुक्काहरू र खान्जीहरू त्यसमा तपाईँले अपडेटिङ गर्यो भने तपाईँले सक्नुहुन्छ। र जापानमा चाहिँ तपाईँको टिभी हेरिराखेर टिभीमा पनि सबटाइटल हुन्छ, टिभीमा होइन, टिभीमा पनि सबटाइटल हुन्छ, रेडियोहरू अब विभिन्न छन् होइन, त्यो छन्। अब अनि जापानिजहरूले पनि सकेसम्म विदेशीहरूले चाहिँ पढेर बुझ्नुहोस् भनेको इसारा सङ्केत होइन त्यो हुन्छ होइन। सकेसम्म हामीले इसारा सङ्केत सकेसम्म आवाज निकालेर पढ्ने, अनि आवाज निकालेर पढ्ने बेलामा चाहिँ मिस्टेक भयो भने जापानीले यो यसरी पढ्ने भनेर सिकाइदिन्छ होइन। त्यो गऱ्यो भने भाषा इम्प्रुभमेन्ट हुन्छ। अब हामीले चाहिँ किताब पढ्दाखेरि यसो गरेर चुप्प लाएर यसो हेऱ्यो भनेदेखि बुझेर पढेको कि नबुझेर पढेको थाहा हुँदैन। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ पढ्ने बेला लाज नमानिकन होइन, जस्तै अब यो चिहो सो सैनो मेदामा वा मोक्सिचु पारेतो सैजो प्रान्तो प्रान्तो भनेर लेखेको छ। अब यो मैले यसरी आवाज निकालेर पढिराखेर चाहिँ म सुन्ने जापानिजले त सुन्यो नि त, ए साकेले पढ्नु जानेको रहेछ भनेर हुन्छ। मिस्टेक भयो भने आ कुरो चाहिँ त आनतको यन्दिरको त ओखासी भन्न थाल्छ नि त होइन। मैले पढेको मिलेन भने जापानिजले भन्छ होइन, जस्तै जिस्या डे इक्खान सै सानगा क्योमी भनेर लेखेको छ होइन। अब यो मैले यसरी पढेपछि म सुन्ने जापानिजले त या साके नानो यन्दिरको चाहिँ त ओखासी भन्छ नि त। मैले मिस्टेक भने त्यो त मिस्टेक त अनि देखाउनु त यो त के पढेको तिमीले भनेर यसरी मैले देखाएँ भने ए यो यसरी पढ्ने भने यो यसरी पढिन्छ भनेर सिकाउँछ। अनि त्यो सिकाएपछि आफूले जानिन्छ। अनि यो त चाहिँ यो सिक्नै पर्ने भने कस्तो कुरा हुन्छ भनेदेखि यो उमेर अनुसार, अब म त अहिले 48 49 भयो होइन, अब मेरो त दिमागको हार्ड डिस्क चाहिँ प्याक प्याक भएर आयो होला सायद होइन, तर तपाईँहरूको त हार्ड डिस्क स्पेस धेरै बाँकी छ नि त होइन। तपाईँले चाहिँ दोस्रो कुरो सोध्नु होइन के, तपाईँले एउटै मात्र कुरो सोध्नुहोस् होइन, केयर गिभर केयर गिभर मात्र होइन, एबिसी कुनै काममा एबिसी काम मात्र, त्यो भयो भने तपाईँको त्यसमा तपाईँको दिमागमा त्यसमा मात्र ज्ञान राखेर जानुहोस् के होइन। अब तपाईँले चाहिँ यो पनि गर्ने, अब हाम्रो चाहिँ नेपालमा त अलिकति म राजनीतिक कुरामा जान्छु। हाम्रो यहाँ नेपालको विभिन्न हल्ला, विभिन्न समाचार, विभिन्न तनाव, काङ्ग्रेसको कुरा, मालेको कुरा, माओवादीको कुरालाई はい、どうぞ。
いいですか、ちょっと。はい。
うん。
どういいかな。例えば、ネパールにいても、例えば、幸せな人と幸せでない人っていると思うんですよ。で、日本でも幸せな人と幸せでない人いるんですよ。で、その違いは何かっていうことを知りたかったら話しますけど、どうなのかな、みんなは。
そうです。うん。うん、みんな、それはそうです。そこ、世界中どこでも幸せな人と幸せではない人は世界中どこでも一緒です。はい。
その理由はどうしたら幸せになるかっていうことを、私は仕事でみんなに教えてるんですね。
はい。
で、もし聞きたかったら話しますし、
はい、お願いします。
いいですか？同じことをやってるのに、もう幸せな人と幸せでない人いるんですよ。で、みんな頑張ってんです。サボったら別ですよ。一生懸命やってるのに、どうして片っぽは、ある人はいいし、ある人はどうして嫌なことが起こるんだろうっていう。実はね、その理由があるんです。で、実は、例えば、ネパールはサッカーとかあるんですか？うん。だってサッカーならサッカーのルールを知らない人が、ルールってわかりますかね？いや、サッカーの約束を知らない人が、サッカーの試合に出て、こう手で触ったら、ピッと笛吹かれますよね。もうダメって言われますね。で、2回か3回かそれやったら、はい、あなたはダメですって、出て行ってくださいって言われるじゃないですか。で、同じように、そのルール知らないからその人はやるんで、ルールを知ることが大事なんですよ。だから日本は日本のルールがあるし、それからネパールはネパールのルールがあるんですね。だからそのルールをまず一つ知ることと、それから、まずやってみてください。今から言うこと、嘘か本当か。で、お父さんとかお母さん、をバカにしてる人は絶対にうまく金持ちとかお金持ちとか幸せになりません。OK ですか、これ。これやったらわかります。で、こう私の例で言うと、私はね、20代で、20代ってわかりますかね。30歳になるまでに、子供3人亡くしてるんです。自分の子供が3人死んじゃってるんです。で、どうしてそんなことが起こるのかなということで、それからずっとこう研究、探求、勉強してきたんですね。で、特に法律とか、その憲法とか、そういうことには全然自分は悪いことしたことはないのに、もう物を取ったり、人を叩いたり、殴ったりしたこともないし。だけど、どうしてそんなことが起こるんだろうということで、ずっと勉強してきたらね、実は分かったことがあって、実は人間が作ったルールと、その宇宙のルールがあるんです。宇宙の。宇宙って分かりますかね。例えば、地球はこう、宇宙の中に浮いてるんですね。で、ぐるぐる回ってるじゃないですか。で、それ回りながら太陽の周りを回ってるとか、それから、例えばこういうものね、これ離したらどうなります？落ちますよね。これは日本だから落ちるんで、ネパールでは落ちないということないんですね。それから、昔は、今は落ちるけど、昔は落ちなかったということもないんですよ。で、誰がやってもこうして落ちるんですよね。で、こんなの法則とか原理原則っていうんです。で、誰がやっても幸せになる方法と、それを破ったら、誰がやっても不幸せなんです。で、私の場合で言ったら、人間が作ったルールは破ってなかったんだけども、その宇宙の法則ってあって、それを破ってたの。知らないうちに。で、日本ではね、二つの言葉があるのね。悪いことをしたら罰って言うんです。罰を受けるっていう。で、もう一つね、罰という漢字を書いて、罰と読むのがあるんですよ。罰。罰が当たるっていうんです。で、罰を受けるのは法律とか違反したり、スピードを違反して悪いことをしたときに罰。で、天のそのルールに違反したときを罰と言うんですね。で、昔から罰が当たるってよく言われてたけど、意味がわからなかった。それは宇宙のルールのことだった。で、その中で、例えば、皆さんが生まれてるのは、お父さんお母さんがいたからでしょ。で、お父さんお母さんの上のまたお父さんお母さんいるじゃないですか。で、またその上のお父さんお母さんいるじゃないですか。で、1代、2代、3代、4代って10上に行くと、1024人いるんですよ。で、そのうちの誰が一人いなくても今のあなたはいない。私たちいないんですよ。だから、親を馬鹿にしたり、親をこういじめたり、から親のことをこう大事にしなかったら、自分に来とるそういう大事なことをダメにしてるのね。その人は子供亡くなったりするんですよ。だから親を大事にすること、それだけで違います。だから、今までもしね、親を自分よりも一緒か下に見てたら、それすぐやめただけでいい就職できたりお金が入ったりしますのでやってみてください。自分よりも上の人を大事にすること。で、日本でも、上の人、目上の人って言うんですけど、会社の上の人に、おはようって言ったらブーなんです。おはようございますって言わない。で、友達とかはおはようでいいんですね。ところが上の人におはようとか言うと、上の人はダメって言いますね。だから自分より上の人に感謝したり、丁寧な言葉を使うと、例えば、釈迦さんこうしてやっていただいてるのに、彼に対して本当にありがとうと思ってる人は絶対成功します。幸せになります。だからそれを、そういうその相手にありがとうという気持ちがある人は、日本に来てもうまくいくだろうし、日本に行けなくても、そっちのネパールにいても必ずうまくいくと思います。それを、ね、お金もらってるからお金だけ働いたらいいとかという人は幸せにならない。で、もらった給料の大体3倍の収入があるように会社とかやらないと、それは恩返しにならない。恩ってわかるかな？恩返しにならないんですよ。
で、そういうことがわからないし、誰も教えないの、最近ね。男も女も平等だとか、親もね、子供も平等だって言ってるのが間違いなの、実は。で、これは実際にやってみたらわかるから。例えばね、あるお嬢さん、娘さんにそんな話をしたの。そしたらその日から、今までお母さんおはようって言ってたのを、お母さんおはようございますって言うようになった。で、この宇宙のルールは、破ったら罰、守ったらない、いいこと起こるの。これ覚えておいて。人間が作ったルールは、破ったら罰来るけど、守っても別に褒美もらえないでしょ。いいことないでしょ。ところが、天の法則で、お母さんおはようっていうのをおはようございますと変えただけで、いいこと起こるんです。で、そんな話をしたのね。そして、1ヶ月ぐらいして会った時に、でそこのお母さんがね、この先生に教えてもらってから、おはようございますって言うようになったんですよって言ったの。で、そのお嬢さん、娘さんに、いいことあったでしょって聞いたの。そしたら、うん、別にないって言ってたのね。よく探してごらん、いいことありますよって言ったら、なんと、1時間いくらっていうのを時給っていうのね。1時間800円とか1時間1000円とかって時給っていう。それが知らないうちに上がってたの。そんなことが起こります。でね、3つのことを今から言うのでメモしといてください。一つは、まずね、上の人に対して、敬語を使うこと。敬語ってあるのかな、ネパールも敬語って。聞こえない、聞こえない。
म्युट छ।
敬語 भनेको पोलाइट शब्द के, आफूलाई सम्मान गरेर आदर गरेर बोल्ने शब्द है।
あるの？
敬語प्रयोग गरेर है।
うん。だからまずそれ、敬語を使うこと、上にお父さん、お母さん、上司に、ありがとうございます。ありがとうではなし、ありがとうございます。ね。で、二つ目は、はいということです。はい。何言われても、イエス。で、まず受けること。それから、できることはできる。できないことはできないって。返事をすること。はいって呼ばれたら。それは二つ目。三つ目言いますよ。外に出たらゴミなんか落ちてるじゃないですか。ゴミ。ゴミね、拾ってください。その3つやったら絶対いいこと起こるから。で、これはね、日本では高校野球っていうのがあるんですよ。で、ある沖縄の高校が優勝したんですね。で、そこで他の全国の野球の監督が、監督っていうのはね、教える人が、そこに見に行ったの。そうしたらなんとね、どういうことをしてたかって言ったら、この3つを指してたの。ありがとうございます。親に対しておはようございます。先生にもおはようございます。ね、釈迦さんに会ったらおはようございますね。そういう丁寧な言葉、敬語っていうのに、それ使ったことと、言われたら、はいって言ってたの、2つ目。で、3つ目は、ゴミ袋を持って、ゴミ拾ってたの。それで、ゴミ拾ったらなんでいいこと起こるかって言ったら、皆さん普通歩いてて、ゴミを探してます？探してないでしょ。ところが、ゴミを探そうと思ったらいつもこう気になるじゃないですか。で、気になっても普通の人は拾わないんですけど、で、そういうことをやってるとね、野球で守ってると、あ、ボールはここに来るなってわかるんですよ、なんとなし。で、そこに移動するとボール来るからアウトにできるとか、バットバット打つときも、ね、なんかこんなん来そうだなとそこに来るんですと、わかるようになるの。だから、そのゴミを拾ったらただいいだけ、社会がきれいになるだけじゃなしに、そんなことも出てくるから、ともかく3つやってみてください。目上の人を大事にして、はいということね。感謝すること、ありがとうということと、はいということと、実はその外をちょっと掃除する。これで、いいこと起こったら、釈迦さんに教えてください。これやってみてください。もうやってみたらわかる。
はい。じゃあちょっと
で、子供さんいる人は、それを子供にさせたら成績上がります。
上がるんですよ。実際ね、100点満点の60点ぐらいのが80、90取るようになりますから。だからそういう不思議なもんがあるんですよ。だからそれをやれば、今ちょっと今の状態が必ず良くなりますから。幸せになりますから。本当にそう思ってやってみてください。これもよく僕は皆さんに教えてて、結果が出てることです。はい、以上でした。
ありがとうございます。अनिじゃあ今度、ネパール語でちょっと話をします。
はい。
यो अब साथीहरू भन्ने कि भाइहरू होइन, भाइ बहिनीहरूले, यो चाहिँ एउटा जापानको एउटा 70 वर्षको मान्छेको कुरा हो होइन। अब हाम्रो त्यही 70 वर्षको मान्छेको पनि कुरा सुन्यो भने त्यहाँ कुराको एउटा दम या कुराको त्यो विषयवस्तु त्यो उनी अन्तै गरेको हुन्छ होइन। त्यो यो फरक नै तपाईँको चाहिँ कस्तो हुन्छ कि क्वालिटी अफ लाइफ होइन, QOL भन्छ होइन, क्वालिटी LOQ भन्छ, के भन्छ, क्वालिटी अफ लाइफ भन्छ, लाइफ अफ क्वालिटी भन्छ, यो हो होइन। अब यो हामीले, अब म त जापान बसिरहेको भयो, जिन्दगी आदि जापान बितेको भयो, अब धार्मिक पनि जापानमै हुनुहुन्छ होइन। अब नगएका तपाईँहरूलाई चाहिँ यो कुरा के हो, के हो, कहाँको कुरा हो, कहाँको कुरा हो होइन, यसले जापानमा लान्छ भन्ने भनेन होइन, हाम्रो भिसा 100% हुन्छ भन्ने हुन्छ कि भने त्यो कुरा त्यस्तोतिर जान्छ क्या हाम्रो चाहिँ। यो चाहिँ अब हाम्रो कल्चरको फरक हो है। यो यस्तै कुरा, यस्तो कुरा फरकले गर्दाखेरि मतलब कुइचिगाई भन्छ नि, कुइचिगाई, कुइचिगाई भनेको चाहिँ मतलब मेल नखानु क्या, त्यो कुराको तालमेल नमिल्नु, त्यो तालमेल नमिल्न साथ मन बिग्रिन जान्छ। मन बिग्रियो भनेदेखि अब समय लस हुन्छ, सबै कुरो बिग्रेर जान्छ। त्यसले गर्दा मैले तपाईँलाई अब जापानिज भाषा जापानिज जान्नको लागि, सिक्नको लागि जापानिज भाषा त सिक्नुभयो होइन, तर सधैँ मसँग सधैँ हामी नेपालमै हामी काउन्सिलिङ गर्ने मान्छेसँग मात्र कुरा त गरिँदैन होइन, भोलि उताको मान्छेसँग पनि कुरा गर्नुपर्ने हुन्छ र उनीहरूको कुरा भनेको बिस्तारै उनीहरूको चाहिँ मतलब घुमाउरो र बिस्तारै तरिकाले उनीहरूले गरिरहेको हुन्छ। तपाईँको चाहिँ सेन्स नारी छामे जस्तो गर्छ होइन। अहिले वास्तवमा जापानमा चाहिँ मजाले स्वागत गरेछ है, सबैले गरेछ, तर विदेशीहरूले त्यो थाहा छैन होइन। मतलब जापानमा चाहिँ बिस्तारै बाँसुरी बजाएको जस्तो भाका ताल लय दिइरहेको छ, नेपालीहरू विदेशीहरूले चाहिँ नाच्न नजाने जस्तो भइरहेछ क्या अहिले होइन। अब म चाहिँ त्यो लय पनि बुझ्ने र नाच पनि जान्ने, तर त्यो नाच पनि जान्ने लय पनि जान्ने मान्छे कस्तो नभए जस्तो भयो क्या म चाहिँ होइन। अब कसरी म नाङ्गै नाच्नु त हिँड्न त मिलेन, मलाई चाहिँ जापानमा बजिरहेको भाका ताल पनि थाहा छ, नेपालमा नाच्नु पनि तरिका पनि थाहा छ, तर चाहिँ गेटअप मिलेन त, गेटअप नमिलेपछि त त्यो नाच्ने कुरा त आएन है, त्यो जस्तो भइरहेको हो। त्यसले गर्दा अहिले तपाईँहरू चाहिँ यो हुन त अब केटा मान्छे, अब अर्को त कुरा के छ भनेदेखि केटा मान्छे केयर गिभर काम पाउँछ कि पाउँदैन भन्ने त्यो जुन चिन्ता छ, त्यो केटा मान्छे केटी मान्छे भन्ने छैन कि त्यसमा होइन। केटा मान्छे केटी मान्छे भन्ने त्यो छैन।
हाम्रोमा केटी लेडिज भन्दा जेन्ट्स धेरै छ केयर गिभरको काम गर्ने।
हो, ए, हो नि। अब त्यो दिशा गर्ने ठुल्ठुलो काम, ह्याप्पी ह्याप्पी काम गरिराखेर त केटा मान्छे नै चाहिने हुन्छ झन्, बुझ्यो नि। त्यो चाहिँ कुरा हो, मान्छेलाई गर्ने मायाको कुरा हो होइन। अब जापानको त्यो ग्योसे स्योसे छ मेरो एकजना, ऊ इमिग्रेसन लयर हो त्यो। अब ऊ चाहिँ कसो ग्योसे स्योसेको काम चाहिँ सधैँ भिड चाप हुँदैन, कसै कसै एकदम भिड चाप हुन्छ, कसैको फुर्सद हुन्छ। अनि त्यो भएपछि उनीहरू चाहिँ कस्तो भने केयर गिभरको काममा चाहिँ आरबाइट गर्न जाने मान्छे पनि छन् है। त्यसले गर्दाखेरि त्यो केटा मान्छे केटी मान्छेसँग मतलब छैन, तर हाम्रो यहाँ नेपालमा मात्र यसलाई के केयर गिभर भन्न साथै केटी मान्छे, अनि त्यो फेरि केयर गिभर भन्न साथै मतलब अलगै अलगै त्यो आफ्नै त्यो मतलब काल्पनिक कुराहरू चाहिने नचाहिने कुरा सोचिदिने।
यस्तो कि हाम्रो नेपालको कल्चर कस्तो भयो भने पहिल्यैदेखि अब हाम्रै घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ भने नि, हजुरबुवा हुनुहुन्छ भने बुवाले सेवा गर्ने, नातिहरूले सेवा गर्ने, हजुरआमा हुनुहुन्छ भने मम्मीले सेवा गर्ने, हामी नाति नातिनाले सेवा गर्ने, त्यो कल्चरबाट हुर्किँदै आएको मान्छे हामी।
हजुर।
अनि त्यही नै हाम्रो चाहिँ सबै त्यही नै जान्छ के कल्चर नै यो यस्तो होला है भन्ने त्यो कन्सेप्ट नै पहिल्यैबाट हामी त्यसैमा हुर्किँदै आएको भएर हामीलाई त्यस्तो लागेको हो।
हो। हो। हो। हो।
तर यो केटा केटीले, केटाले गर्ने केटीले गर्ने कुनै भेदभाव छैन यसमा, जसले गर्दा पनि, जसले जसलाई गर्दा पनि हुन्छ, त्यति बुझ्दाखेरि हुन्छ।
र कानुनमा पनि केटा र केटीमा फेरि कानुन बन्छ। अब तर विदेशले चाहिँ के भन्दा नेपाली केटाहरू भन्दा सर उनीहरूले हाम्रो कल्चरलाई स्टडी गरे हुन्छ। होइन, जापानिजहरूले नेपाल आउँदाखेरि पहिला हाम्रो यहाँको हावापानी, यहाँको राजनीति, यहाँको मतलब मौसमहरू सबै कुरा बुझेर आएको हुन्छ उनीहरू होइन। नेपाली केटा मान्छेहरूको टोक्स्यो के हो होइन, तपाईँहरू त्यो इन्टरभ्यूमा सोध्छ सबैले तान्स्यो र च्योस्यो भनेर आउँछ होइन।
मतलब राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ। अब हामी नेपालीहरू केटा मान्छेको नराम्रो पक्ष र राम्रो पक्षको त्यो स्वभावले गर्दाखेरि केयर गिभरमा म्याच भएन, होइन? त्यो हाम्रो त्यो क्यारियर हो के, क्यारियर, होइन? अब अरू के होइन, मेरो फेसबुक हेर्दाखेरि कति मान्छेको रिस उठ्छ, होइन? मनै पर्दैन, होइन? अब तर म चाहिँ के भन्छ, ठिकै छ, अब जसले मन पराए पनि आफ्नै उनले आफ्नै तरिकाले लेखिरहेको हुन्छ, बोलिरहेको हुन्छ, तर हुन त मैले कसैलाई त्यो नराम्रो हिसाबले त होइन। अब मिल्दैन कि उताको लाइफस्टाइल र यहाँको लाइफस्टाइल, शिक्षाको लेभलको फरक छ, शिक्षाको गुणस्तर फरक छ, सोचाइको होइन। अब यहाँ त फटा नै फटाहरू छन्, चाहिने नचाहिने कुरा छ, असम्भव के। अब जति आफू खुम्च्यो त्यति यहाँ छुन्नै सक्ने, माथि छुन्न भनेर तन्के पो माथि छुन्न सकिन्छ त, होइन? छुन्नै सक्ने, छुन्नै सक्ने, झन् झन् खुम्च्यो भने त झन् झन् तारिँदै जान्छ नि त, होइन? त्यसले गर्दाखेरि तपाईँलाई म एउटै मात्र भन्छु कि एउटा मान्छेलाई एउटा काम गर्ने भगवान्ले नै एउटा दिएर पठाएको एउटा अधिकार हो र कर्तव्य हो, होइन? तर एउटै मान्छेले 10वटा काम गर्नको लागि तपाईँको 20वटा त्यो रावणको जस्तो 20वटा हात भएको मान्छे भएर गर्नुभयो भने तपाईँले कुनै पनि गर्न सक्नुहुन्न, बुझ्नु नि? तपाईँ दखल भयो भनेदेखि तपाईँलाई कामले खोजेर आउँछ, होइन? तपाईँलाई काम खोजेर हिँड्नु परेन, तपाईँ जापान भनेर बस्नु परेन। यो हो, जापानै भए पनि त्यहाँको तपाईँको थप ज्ञान चाहिँ भाषा भइसकेपछि तपाईँलाई जापान पनि टाढा छैन, गाह्रो छैन है। तर पहिला त अब मैले तपाईँलाई अगाडि सार्न पनि म विश्वस्त हुनु पर्यो नि त, होइन? यो मान्छेलाई मैले अगाडि सारेँ भनेदेखि मेरो मुख रातो हुँदैन। मलाई चाहिँ यो के हो, यो साकेले के सोचिरहने? अब अहिले नि तपाईँहरूको मनमा लागेको कुराहरू प्याट प्याट सबै कुरा उहाँलाई सोध्ने, के हो नेपालीहरू साकेले के सोच भनेर मलाई निमन्त्रणा गरेको थियो र उनीहरूको के कुरा भयो भनेर जस्तो हुन्छ नि त, होइन? त्यसले गर्दा त्यसो होइन, हामीले चाहिँ पहिला ज्ञान, होइन, पहिला ज्ञान के भाषा ज्ञान, भाषा भनेको त आफ्नो मनमा लागेको कुरा बोल्ने एउटा माध्यम मात्र हो। मैले यो बोलिरहेको कुरा म जापानीमा पनि बोल्न सक्छु, नेपालीमा पनि बोल्न सक्छु, नेवारीमा पनि बोल्न सक्छु, होइन? यो भाषा भनेको त माध्यम मात्र हो, होइन? अब मैले चाहिँ त्यो भाषा सिक्नु भनेको त गाडी सिके जस्तै हो। तपाईँहरूले जुन केयर गिभरको जुन किताब पढेर तपाईँले चाहिँ प्रमाणपत्र तपाईँले बोक्नु भएको छ, होइन, त्यो भनेको ड्राइभिङ लाइसेन्स जति मात्र हो, बुझ्नु नि? ड्राइभिङ लाइसेन्स भोलिपछि तपाईँ त जागिर खाइसकेपछि त्यो कामै छैन, होइन? तपाईँ चाहिँ गाडी चलाउन सक्ने भइसकेपछि तपाईँ ड्राइभिङ लाइसेन्स हेरेर बस्नुहुन्छ, मतलबै छैन, बुझ्नु नि? त्यस्तै आपद विपद पर्ने बेलामा चाहिँ देखाऊ भने मलाई देखाउनु मात्र होइन भने त्यो मतलबै छैन, होइन? तपाईँको त्यो ड्राइभिङ गर्ने काम चाहिँ तपाईँको शरीरले सम्झिसकेको छ। अब हाम्रो धार्मिक बहिनीले चाहिँ हो, उहाँको सुरु सुरुमा उहाँले गाली खायो होला, माया गर्यो होला, कसैले हौसला गर्यो होला, मोटिभेट गर्यो, त्यो एक ठाउँमा छ। अब अहिले यो केयर गिभर काम भनेको उहाँको शरीरले सम्झिसकेको छ, होइन? उहाँको शरीरले सम्झेको हुनाले चाहिँ उहाँले चाहिँ अहिले तुरन्तै उत्तिकै फोन आए पनि, दाइ मेरो अहिले चाहिँ ड्युटीमा हिँड्नु पऱ्यो, म त है भनेर अहिले पनि निस्केर जान सक्नुहुन्छ। किनभनेदेखि उहाँलाई त्यो ठाउँको चाहिँ उहाँको जिम्मेवारी थाहा भयो नि त, होइन? त्यो काम गर्ने ठाउँ चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा उहाँलाई थाहा, उहाँको शरीरले आँखाले देख्न साथ, कानले सुन्न साथ, त्यहाँको कुनै आवाज बज्न साथ, होइन, कुनै गन्धले आउन साथै थाहा पाउनु भइसक्यो क्या, होइन? अब त्यो हुनको सम्मको त्यति बनाउनको लागि चाहिँ ट्रेनिङ दिने काम चाहिँ मेरो काम हो।